नमस्ते मित्रहरू, तपाईहरुले समाचारमा सुनिसक्नुभयो होला कि बेलायतका प्रधानमन्त्री सर कियर स्टार्मरले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। गएको हप्ता मेकरफिल्ड बाई इलेक्सनमा एन्डी बर्नामले निर्वाचन जितिसकेपछि नाटकीय ढङ्गमा बेलायतको राजनीतिमा तरङ्ग आएको थियो। एक किसिमले भन्ने हो भने लेबर पार्टीभित्र भूकम्प नै आएको अवस्था थियो। यो अवस्थामा अहिले आजको दिनमा बाध्य भएर सर कियर स्टार्मरले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। राजीनामा किन दिनु पर्यो, पहिलो यो चर्चा गरौँ। लेबर पार्टीभित्र व्यापक रूपमा नेतृत्वप्रति असन्तुष्टिहरू आइरहेको थियो कि अहिलेको सरकारले राम्रो काम गर्न सकेको छैन, जनताको अपेक्षा पुरा गर्न सकेको छैन, लेबर पार्टीका मूल्य र मान्यताहरूलाई यो सरकारले लागू गर्न सकेको छैन भन्ने किसिमका गुनासाहरू आइरहेका थिए। यही सन्दर्भमा लेबर पार्टीभित्र सेन्ट्रल लेफ्ट र अलिकति लेफ्ट अथवा फार लेफ्ट त नभनौँ, लेफ्टका सांसदहरूको बिचमा एक किसिमको जुहारी नै चलेको थियो कि सेन्ट्रल लेफ्टमा रहेका सांसदहरूले सर कियर स्टार्मरको निरन्तरता चाहिरहेका थिए भने अरू सांसदहरूले जो लेफ्टतिर झुकाव राख्छन् उनीहरूले एन्डी बर्नामलाई प्रधानमन्त्रीको रूपमा चित्रण गरिरहेका थिए। यही परिस्थितिमा एउटा सिट खाली गराएर एन्डी बर्नामले निर्वाचन लड्नुभयो, उहाँले जित्नुभयो र जितिसकेपछि संसदको परिदृश्य, लेबर पार्टीभित्रको परिदृश्य पनि रूपान्तरण भयो, परिवर्तन भयो र अहिलेको अवस्थामा सर कियर स्टार्मरले राजीनामा दिनुपर्ने अवस्था आयो। यो अवस्था आइसकेपछि अब के हुन्छ भन्ने व्यापक चर्चा र चासोको विषय छ। सबैभन्दा पहिला त नेसनल एक्जिक्युटिभ कमिटीले लिडरसिप कन्टेस्टको लागि अथवा भावी प्रधानमन्त्रीको लागि निर्वाचनको कार्यतालिका तय गर्नेछ, जसअनुसार लेबर पार्टीभित्र 20% सांसदहरूले समर्थन गरेको कुनै सांसद लेबर पार्टीको लिडरको लागि, भावी प्रधानमन्त्रीको लागि निर्वाचन लड्न सक्नेछ। त्यसको लागि अहिलेको अवस्थामा 81 जना सांसदको हस्ताक्षर पुर्याउनु पर्यो। यो के पक्का छ भने एन्डी बर्नामको पक्षमा त्योभन्दा निकै नै धेरै सांसदहरू छन्, त्यस कारणले त सर कियर स्टार्मरले राजीनामा दिनु पर्यो। तर यसको साथसाथै एन्डी बर्नामलाई पनि चुनौती दिने गरी वेस स्ट्रिटिङ र अरू पनि सांसदहरू आउन सक्छन् अगाडि भनेर चर्चा गरिएको छ। यो अवस्थामा पक्कापक्की कुरा के छ भने बेलायतको राजनीतिमा एन्डी बर्नाम सशक्त रूपमा लेबर पार्टीको लिडर हुने र प्रधानमन्त्रीको रूपमा चित्रण गरिएको एकजना व्यक्तित्वको रूपमा अहिले हेरिएको छ। अब यो निर्वाचन भइसकेपछि लेबर पार्टीका सदस्यहरू, जसमा म पनि पर्छु, अनि त्यस्तै गरी लेबर पार्टीका एफिलिएट सङ्घ संस्थाका सपोर्टरहरू, सदस्यहरू जसले अप्ट इन गर्नुभएको छ लेबर पार्टीलाई सपोर्ट गर्न, उहाँहरूले समेत भोट हाल्न पाउनुहुनेछ र भोट हालिसकेपछि जसले बहुमत ल्याउँछ ऊ लेबर पार्टीको लिडर हुनेछ र भावी प्रधानमन्त्री हुनेछ। यसका लागि झन्डै झन्डै 2-3 महिना समय लाग्ने अनुमान गरिएको छ, किनकि पहिला समय तालिका निकाल्नु पर्यो, त्यसपछि निर्वाचन गराउनु पर्यो, निर्वाचन भइसकेपछि मात्रै नयाँ प्रधानमन्त्री हामीले पाउनेछौँ। र अब मेरो विचारमा मलाई के लाग्छ भने एन्डी बर्नाम योभन्दा अगाडि पनि जेरेमी कोर्बिनसँग लिडरसिप कन्टेस्ट हारेर बस्नुभएको थियो, लड्नुभएको थियो र जेरेमी कोर्बिनले जित्नुभएको थियो। त्यो बेला मेरो सशक्त रूपमा एन्डी बर्नामलाई मैले सपोर्ट गरेको थिएँ, उहाँलाई नै भोट हालेको थिएँ। र यो अबको निर्वाचनमा, लिडरसिपको निर्वाचनमा एन्डी बर्नामले जित्ने पक्का पक्की जस्तै लाग्छ। मेरो यो व्यक्तिगत विचारलाई तपाईँहरूले सोध्नुहुन्छ भने एन्डी बर्नामले जितिसकेपछि के हुन्छ, यो मुख्य प्रश्न हो। एन्डी बर्नाम लेफ्ट विङको एमपी भएको हुनाले उहाँले आफ्नो भाषणमा योभन्दा पहिलाका सरकारभन्दा मेरो सरकार फरक हुनेछ भनेर भन्नुभएको छ। त्यो के अर्थमा फरक हुन्छ भन्ने देखिएको छ भने सबैभन्दा पहिलो कुरा त एन्डी बर्नामले लेबर पार्टीको तर्फबाट जुन मेनिफेस्टो तयार गरिएको छ त्यसलाई नै लागू गर्ने हो। त्यसमा नयाँ कुराहरू पनि आउन सक्छन्, जस्तो कि कतिपय युटिलिटी कम्पनीजहरू, अहिले भइरहेका प्राइभेट कम्पनीहरूलाई नेसनलाइज गर्ने, अनि उहाँले युनिभर्सल क्रेडिट जुन अहिले बेनिफिट सिस्टम छ त्यसलाई पनि रिभ्यू गर्ने र पुनर्संरचना गर्ने भनेर भन्नुभएको छ। यसको अर्थ त्यो सिस्टममा अलिकति खुकुलोपन हुन्छ भनेर अनुमान गर्न सकिन्छ। त्यस्तै गरी इमिग्रेसन सिस्टममा पनि उहाँहरूले अथवा लेफ्ट साइडका एमपिजहरूले पहिला नै यो इन्डिफिनेट लिभ टु रिमेन दिने जुन पद्धति छ त्यो पद्धति इन्जस्टिस भयो, जस यहाँ आइरहनु भएको छ, आइसक्नु भएको छ, रेट्रोस्पेक्ट रूपमा चेन्ज गर्नु अनब्रिटिस हो भनेर एन्जेला रेनरले भनिसकेको कुरा हामीलाई थाहा छँदैछ। अनि त्यस्तै गरी इमिग्रेसन पोलिसीमा पनि अलिकति लिबरल हुन्छ कि भनेर अनुमान गर्न सकिन्छ। तर लेबर पार्टीलाई रिफर्म पार्टीले अहिले एकदमै च्यालेन्ज गरिरहेको अवस्थामा त्यति धेरै लिबरल नहुन सक्छ। कुरा के छ भने लेबर पार्टीको मेनिफेस्टोमा नै इमिग्रेन्टहरूको सङ्ख्या, बेलायतमा आउने आप्रवासीहरूको सङ्ख्या धेरै मात्रामा घटाउने, हुन त घटी पनि सक्यो। सन् 2023को उत्कृष्टमा पुग्दाखेरि जुन थियो त्योभन्दा अहिले नेट माइग्रेसनको सङ्ख्या घटी पनि सकेको छ र यसलाई अझै घटाउने लक्ष्य छ लेबर पार्टीको। त्यस कारणले माइग्रेसनलाई व्यवस्थित गर्ने उहाँहरूको जुन योजना छ त्यो योजना पक्कै पनि लागू हुन्छ भन्ने मलाई लाग्छ। तर अब बेलायतको राजनीतिमा मेनिफेस्टोले जे गाइड गरेको छ, लेबर पार्टीको प्रिन्सिपलले जे गाइड गरेको छ त्यसै अनुसार नै सरकार चल्ने हुनाले र मेनिफेस्टो आइसकेको हुनाले व्यापक रूपमा नयाँ कुराहरू आउँछन् भन्ने जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन। अनि त्यही माथि पनि आउने सेप्टेम्बरमा लेबर पार्टीको महाधिवेशन छ। हुन त यो महाधिवेशन हरेक वर्ष हुने नियमित कार्य हो। यो वर्षको सेप्टेम्बरमा मलाई लागे अनुसार नयाँ प्रधानमन्त्रीले त्यो आफ्नो कार्यक्रम र नीति पार्टीभित्र प्रस्तुत गर्नुहुनेछ र त्यो नीति तथा कार्यक्रमहरूलाई महाधिवेशनबाट पारित गराउनुहुनेछ। उहाँले जे आफ्नो नीति कार्यक्रम लागू गर्न चाहनुहुन्छ त्यो पार्टीबाट पारित गराइसकेपछि, महाधिवेशनबाट पारित गराइसकेपछि त्यो पार्टीकै नीति तथा कार्यक्रम हुन्छ। त्यस कारणले उहाँलाई अवसर पनि छ, किनभने करिब करिब 3 महिनाको समय बाँकी छ र 3 महिनाको समयमा उहाँले आफ्नो नीति तथा कार्यक्रमहरू प्रस्तुत गरेर सरकारलाई अगाडि बढाउन उहाँलाई अवसर पनि छ। अब अरू धेरै कुराहरू बेलायतको जुन नीति छ त्यो नीतिहरू तत्कालै परिवर्तन हुने जस्तो म देख्दिनँ, किनकि लेबर पार्टीको एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सरकार हस्तान्तरण हुने हो, नयाँ दलको सरकार यहाँ आउने होइन। अनि त्यसपछि पनि लेबर पार्टीको जुन संरचना छ त्यो संरचनामा दुवै पक्षका एमपिजहरू, सांसदहरू, लेफ्ट र सेन्टर लेफ्टका सांसदहरू सशक्त रूपमा उपस्थिति छ। त्यस कारणले गर्दाखेरि पनि एक पक्षले अर्को पक्षलाई पेलेर लगिहाल्ने अथवा आफ्ना नीतिहरू हुबहु लागू गर्न सक्ने अवस्था म देख्दिनँ। यहाँभन्दा पहिलाको जुन नीति तथा कार्यक्रमहरू थिए त्यसमा कतिपय अवस्थामा सरकारले युटर्न गर्नु परेको अवस्था थियो, जस्तो कि two child benefit cap policy थियो, सरकारले त्यही गर्ने भनेको थियो, तर राचेल रिभ्सले पछि त्यसलाई स्क्रैप गर्नु पर्यो र त्यो नीति हट्यो। त्यस्तै गरी अरू पनि कतिपय पोलिसिजहरू छन् जसमा लेबर पार्टीको सरकारले युटर्न गर्नु परेको अवस्था थियो, किनकि लेफ्ट विङका सांसदहरूले निकै ठुलो दबाब दिएका थिए। अब यस्तै पनि हुनसक्छ, तर भनिहाल्न सक्ने अवस्था भने अहिले छैन। त्यसकारण मेरो विचारमा नेता परिवर्तन हुँदैमा बेलायतको राजनीति तत्काल ठुलो परिवर्तन हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। तर अलिकति पार्टीभित्रै पनि सेन्टर लेफ्ट र लेफ्टको जुन भिन्नता छ र जुन आफ्नो दर्शन छ, आदर्श छ, त्यसमा अलिकति फरक छ। त्यो फरक हुने भएको कारणले गर्दा एन्डी बर्नामलाई लेबर पार्टीका सांसदहरूले खोजेका हुन् प्रधानमन्त्रीको रूपमा। अब हेरौँ, धेरै समय कुर्नु नपर्ला, केही महिनामा नै हामीलाई थाहा भइहाल्छ। तर अहिलेको लागि जो इमिग्रेन्ट कम्युनिटी हुनुहुन्छ यहाँ, उहाँहरूको जुन धैर्यता छ त्यो अझै कुर्नुपर्ने भयो, किनकि नयाँ सरकार बनिसकेपछि मात्रै इन्डिफिनेट लिभ टु रिमेनका प्रस्तावहरू अगाडि बढ्नेछन्। त्यस कारणले त्यसपछि मात्रै, नयाँ सरकार बनेपछि मात्रै नयाँ कुराहरू हुने भएको कारणले अहिलेलाई भने केही समय कुर्नुपर्ने अवस्था देखिन्छ। त्यसकारण धैर्य गर्नुहोला, मेरो शुभकामना छ। केही नयाँ नीति आएछ भने म यहाँहरूलाई अपडेट दिनेछु। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद मित्रहरू सबैलाई।